आदरणीय दर्शकहरू नमस्कार। तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। म हिमेन्द्र विश्वकर्मा। आज हामी एउटा गम्भीर र चासोको विषयमा कुराकानी गर्दैछौँ। कर्णाली प्रदेशमा सामुदायिक विद्यालय किन घट्दैछन्, निजी विद्यालय किन बढ्दैछन् र यसको शिक्षा प्रणालीमा के असर पर्न सक्छ, यसको विषयमा तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। कर्णाली प्रदेशमा सामुदायिक विद्यालयको संख्या अघिल्लो वर्षको 3233बाट घटेर अहिले 3210मा पुगेको छ। त्यही समयभित्र निजी विद्यालयको संख्या भने 250बाट बढेर 277 पुगेको छ। अर्थात् सामुदायिक विद्यालय 23वटा घटेका छन् भने निजी विद्यालय 27वटा बढेका छन्। सामुदायिक विद्यालय घट्नुका मुख्य कारणहरू के हुन् त? सामुदायिक विद्यालय घट्नुका मुख्य कारणहरू रहेका छन् थोरै विद्यार्थी भएकाले विद्यालय मर्ज गरिएको, सहरीकरण र बजारको विस्तारले निजी विद्यालयको माग बढ्नु, मावि तहसम्मको विद्यालय खोल्ने अधिकार स्थानीय तहसँग हुनु र सामुदायिक विद्यालयमा राजनीतिक हस्तक्षेप हुनु, यिनी मुख्य विषय बनेका छन्। कर्णालीमा कक्षा 1 देखि 8 सम्मका 3,54,000 विद्यार्थीमध्ये झन्डै 40% अब निजी विद्यालयमा पढिरहेका छन्। निजी विद्यालयमै अभिभावकहरूले पढाउन किन चासो देखाउँछन् त? पहिलो कुरा, अङ्ग्रेजी माध्यम, व्यवस्थापन र रिजल्टको हिसाबले निजी विद्यालय भरोसायोग्य रहेको छ। तर यो प्रवृत्तिले सामुदायिक शिक्षा प्रणालीमाथि ठूलो असर पर्न सक्छ। शिक्षामा वर्गीय विभाजन बढ्ने, ग्रामीण क्षेत्रका बालबालिका पछि पर्ने र सामाजिक असमानता गहिरिन सक्ने सम्भावना छ। यसको समाधान कसरी हुन सक्छ त? आउनुहोस् बुझौँ। विद्यालयलाई पुनर्जीवित गर्नु हो, शिक्षक तालिम, पाठ्यक्रम सुधार, डिजिटल उपकरण र सरकारी लगानी आवश्यक छ। साथै स्थानीय तहले विद्यालय खोल्ने अधिकार जिम्मेवारी साथ प्रयोग गर्नुपर्छ। शिक्षा भनेको राष्ट्रको भविष्य हो। कर्णाली जस्ता प्रदेशहरूमा सामुदायिक विद्यालयको मजबुती अब समयको आवश्यकता हो। तपाईँ के सोच्नुहुन्छ? तल कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। भिडियो मन परेमा लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। तपाईहरुको माझमा यस्तै जानकारीमूलक भिडियोको साथमा उपस्थित हुनेछौँ। आजको बसाइबाट म हिमेन्द्र विश्वकर्मा अर्को अपडेटको साथमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।